जय माता दी, जय जय महाकाली। म चाहिँ महाकाली माको चेली भनेर चिनाउन चाहन्छु। आमाको दासी हुनु पर्यो, म चाहिँ आमाको दासी जस्तो उहाँको सेवक हुँ भनेर चिनाउन चाहन्छु। म त के भनेर चिनाउन सक्छु र अरू त खासै होइन। अब मसँग त खासै त्यस्तो केही पनि छैन। उहाँले जे जति चलाउनुहुन्छ, जति उहाँले चाहिँ बोल्न सक्ने क्षमता दिनुहुन्छ, उनी परमात्माको हो। त्यही भएर म चाहिँ महाकालीको चेली भनेर चिनाउन चाहन्छु। अयोध्या भनेको एउटा नगरी मात्रै हो, मतलब जस्तो अहिले हाम्रो भक्तपुर नगर होइन, काठमाडौँ नगर भने जस्तो मात्रै हो। मेरो चाहिँ आमाको आदेश र आमाको शक्तिले हेर्दाखेरि चाहिँ म खासै मैले त्यत्रो धेरै अध्ययन त गरेको छैन रामायणको विषयमा, यस्तो कुराहरूमा। यो ठुल्ठुलो गुरुहरूले यो चाहिँ हाम्रो चाहिँ लेख्नु भएको छ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ। तर मलाई यो आमाको शक्तिलेबाट अहिले 2-4 दिनबाट हेर्दैछु, यो हेर्दाखेरि पनि मलाई चाहिँ नेपालमा पक्का हो भनेर चाहिँ दिनुहुन्छ। र भगवानको पालोमा कहाँ कहाँ टेक्नुभयो, कहाँ कहाँ जानुभयो, त्यो टेक्दैमा जस्तो भन्छ नि एउटा उखान, राम्रा जति सबै हाम्रा हुँदैनन् होइन, टेक्नु भएको होला। त्यो ठाउँ जहाँ जहाँ भगवान्ले टेक्नु भएको छ, जहाँ जहाँ तप गर्नुभएको छ, जहाँ जहाँ हिँड्नु भएको छ, त्यो ठाउँहरू चाहिँ पवित्र तीर्थस्थल चाहिँ बनिएको छ। तर प्राय गरेर चाहिँ नेपालमै देख्छु म यो। काशी विश्वनाथको शिर हाम्रो भक्तपुरमा छ।
ओहो।
5 वर्ष ध्यान तपमा मैले पनि पत्ता लगाएँ यो कुरा। मलाई साक्षात् भगवान्ले चाहिँ उहाँ चाहिँ एकदम शिर नभएको ऋषिले दर्शन दिनुभएको थियो। यो कुरा तपाईँहरूलाई अब यो मिडियामा राख्न आइरहेको छु म आज। यो कुरा याद हुँदैन मान्छेलाई, भोलि यहाँ चाहिने नचाहिने कमेन्टहरू गरिदिन्छ। मैले यो कुरा मलाई चित्त दुख्छ, किनभने मलाई भगवान्ले भन्नुभएको थियो कि चाहिँ मतलब ऋषिको चाहिँ त्यो स्वरूप देखेपछि चाहिँ म एकदम सपना जस्तो भएको थिएँ, टाउको थिएन उहाँको होइन। अनि त्यस पछाडि यो टाउको कहाँ गयो त मैले सोचेँ, म त एकदम अन्जान हो नि त, मेरो ध्यान तप नपुगेर मैले भगवान्को चाहिँ शिर नदेखेँ, म चाहिँ विश्वनाथ हुँ भनेर उहाँले दर्शन दिनुभयो। पछि एक वर्ष अक्षय तृतीयको दिनमा चाहिँ फेरि म ध्यानमा चाहिँ मैले फेरि बाबाको दर्शन पाएँ त्यही स्वरूपमा। अनि उहाँले भन्नुभयो थियो नेपालमा छ तिमी खोज, पशुपतिनाथ होइन कुलदेवता हो भनेर दिनुभयो। त्यस पछाडि हुँदा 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 चाहिँ धेरै रुनु पर्यो, मलाई धेरै रुनु पर्यो। गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो चाहिँ एकजना गुरुको माध्यमबाट चाहिँ मैले चाहिँ सबै बुझ्न आउँदाखेरि चाहिँ काशीको शिर चाहिँ हाम्रो चाहिँ भैरव मन्दिर भक्तपुरको ठुलो प्रख्यात बिस्केट जात्रा हुन्छ त्यहाँ।
ओहो।
जस्तो यसपालि काशी जाँदाखेरि चाहिँ मैले के ल्याउँ त भन्दाखेरि एउटा शिव पुराण पढ्ने इच्छा भयो, त्यो पुराणमा पनि देख्न आइयो, त्यो अध्ययन गर्दा नि पाइयो त्यहाँ। जस्तो विश्वनाथ बाबाले चाहिँ काशीमा सम्पूर्ण मन्दिर दर्शन गरेपछि भैरवको दर्शन गर्नुपर्छ भनेर चाहिँ बाबाको आदेश भयो। त्यहाँ छ किंवदन्ती कथा अनुसार अहिले सबै दर्शन गरेपछि काल भैरवको दर्शन गर्नुपर्छ। काल भैरवलाई चाहिँ बाबा विश्वनाथले चाहिँ राजा अधिपति बनाएर राख्नुभएको। उहाँको राजा चाहिँ हाम्रो नेपाल घुम्न आउँदाखेरि चाहिँ यहाँको तान्त्रिकहरूले चाहिँ जस्तो आचाजुहरूले चाहिँ बिस्केट जात्राको बेलामा चाहिँ उहाँ घुम्न आउनुभएको। त्यो घुम्न आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो देशको मान्छे होइन, यो भिन्नै छ, यो कहाँबाट आयो त भनेर उहाँको चाहिँ जस्तो तान्त्रिक विद्याले देखेपछि भगवान्ले त प्रश्न थाहा पाउनुभयो, यसले मलाई चिन्यो भनेर उहाँ चाहिँ लुक्ने अवस्थामा गएर चाहिँ तान्त्रिकले टक्क टाउको मात्र समाउनु भयो, टाउको यहाँ छोडिदिएर गएको भनेर एउटा किंवदन्ती पनि रहेछ, यो बुझ्न आयो। गर्दाखेरि अहिले यहाँ भैरव मन्दिरमा चाहिँ शिवको भैरवको स्वरूपमा 3 स्वरूपमा पूजा हुने र बिस्केट जात्रा गर्ने। अब अरू काशीमा चाहिँ एकदम मारामार काटाकाट त्यही मन्दिरमा पूजा हुन्छ भने हाम्रो मन्दिरको पूजा चाहिँ कसैले थाहा नै पाउँदैन क्या, तालचा लाएर गर्छ, प्रचार छैन।
प्रचार छैन।
त्यसमा मलाई दुखेसो छ। किन छ भने यस्तो ठुलो, अब शिर ठुलो कि पुच्छर ठुलो त यसरी बुझ्नु पर्यो। जस्तो इन्डियाको मान्छेको त्यो बुद्धि छ क्या, त्यसरी खाइरहेछ। काशीको मन्दिर र हाम्रो भक्तपुरको मन्दिर चाहिँ एकदम एउटै छ, गल्लीहरू पाटी पौवा त्यो ठुलो ठुलो मठ मन्दिर एकदमै छ। भन्न मैले यस्तो पनि सुन्न आएको छ कि बनारस भनेर चाहिँ काशी नेपालको बनारस भनेर गनिन्छ भनेको छ। तर खोइ त प्रख्यात, खोइ त प्रचार प्रसार यहाँ। भोलि त यहाँ पर्यटक त झन् बढ्ने छ। जस्तो तीर्थालु भक्तालुहरू पनि एकदम बढ्ने ठाउँ हो। जस्तो केदारनाथको शिर हाम्रो यहीँ छ, काशीको शिर यहाँ छ, यो धेरै कुराहरू छ। तर हामी त कराएको छैनौँ, हामीले त भनेको छैन होइन। तर यो पैसामा बिकेर अर्काले बकाएर बक्ने होइन, सत्य तथ्य बक्नु पर्यो र बोल्न पर्यो होइन। अनि यो सत्य लोप हुँदै गएर अहिले देव शक्तिहरू पनि यसरी मानव शरीरमा आएर बोल्नु परेको अझै त यस्तो छ, कसले बुझ्ने छ र यो कुरा।
प्रयागमा काशी जाँदाखेरि म प्रयाग पनि गएको थिएँ। प्रयाग जाँदाखेरि हामीलाई त्यो धर्मशालाको एकजना भाइले, मतलब एकजना दिदीले भन्नुभएको थियो, माताजी त्यहाँ चाहिँ सीता पतन भएको ठाउँमा म तपाईँलाई लान्छु, यस्तो राम्रो ठाउँ कि भनेर चाहिँ हामीले बिहानै गाडी रिजर्भ गरेर त्यहाँ गएको थिएँ, दिनभरि लाएर। त्यो ठाउँ जाँदा यस्तो राम्रो नगरी बनाएको थियो नि होइन, हनुमानजी त एकदम ठुलो, अनि त्यो भित्र चाहिँ यहाँ चाहिँ सीता मैयाको चाहिँ समाधि, यहाँ चाहिँ लवकुश यस्तो त्यस्तो। तर त्यहाँ टेके बेलादेखि चाहिँ यो झुट हो, झुट हो, झुट हो, मतलब झुट भनेको मतलब मैले उहाँहरूलाई गाली गर्नु खोजेको होइन। त्यो के देख्न आयो भने त्यहाँ एउटा म्युजियम, उहाँहरूको परिकल्पना, भक्तजनहरू जान्छ, चन्दा बाकसमा पैसा हाल्छ, त्यही पैसाले त्यहाँ सरसफाइ गर्ने व्यक्तिलाई चाहिँ तलबहरू भत्ताहरू पुगिराखेको छ होइन। एकदम राम्रो आनन्द ठाउँ त्यहाँ होइन, घुम्ने एउटा जस्तो अहिले हाम्रो साँगाको महादेव जस्तो, त्यो पनि राम्रो हो नि, त्यो खेरो गएर बसेको जग्गा हो। तर आफै उत्पत्ति भएको शिलामा जस्तो शक्ति बनावटीमा हुँदैन। अरू गुरुहरूलाई पनि थाहा होला यो। आफै उत्पत्ति भएको एउटा ढुङ्गा किन नहोस्, एउटा ठोसो किन नहोस्, त्यसमा सत्यताको शक्ति हुन्छ। अब यो बनाएर हामीले मूर्ति बनाएर पूजा गर्नु भनेको चाहिँ करोड करोड वर्षहरूलाई व्यतीत गर्नुपर्छ शक्ति त्यहाँ आएर बस्नलाई। किनभने आज पुकार्छ भक्तले, भोलि पुकार्छ, पूजा दिन्छ, दिँदा दिँदा भगवान्लाई पनि त्यहाँ स्वयं आउन पर्ने हुन्छ क्या।
तर सीता माताको समाधि स्थल त नेपालको चितवनमा छ नि।
नेपालमा हो, बास नेपालमा हो भनेर मलाई दिनुभयो, मैले उहाँहरूलाई भक्तहरूलाई भने मलाई यहाँ धुप पनि बाल्न मन लागेन, खालि घुम्ने मात्रै हो है, मलाई यहाँ बालेको धुप मैले फालेर आएको छु त्यो ठाउँमा, ल मेरो घमण्ड होइन, मलाई दिनु भएन आमाले, आमाको आदेशै भएन कि यहाँ धुप बाल पूजा गर
हजुर त्यहाँ पुग्ने बित्तिकै यो यहाँ ओरिजिनल होइन भन्ने।
भयो मलाई त्यो दिन्छ, मलाई मात्रै होइन अरू आम मातृशक्तिहरू गुरुजनहरूलाई पनि हुन्छ होला यो कुरा, मलाई दियो भनेर मलाई त्यस्तो भएको थियो। अनि मन्दिर जुन हजुरले कुरा गर्नुभयो नि, कलकत्तामा जानुहोस्, बिरला मठ भनेर चाहिँ एउटा मन्दिर बनाएको छ, उहाँ कति 7 कोस परबाट जुत्ता फुकालेर जानुपर्छ, त्यो बिरला सिमेन्ट कारखानाले बनाएको त्यो मन्दिर भएभरको भगवान्हरू चाहिँ स्थापना गर्नुभएको छ। हाम्रो पशुपतिनाथ के राम्रो छ त्यहाँ, त्यस्तो गरिराखेको छ क्या। मैले आफ्नो पीठलाई नराम्रो भन्नु, यहाँको मान्छे नराम्रो भयो, भक्त नराम्रो भयो, अनि अर्काको कुरामा चाहिँ कराउने कुरा हुँदैन। सत्यता यहाँ पनि छ, तर उहाँहरूको यस्तो खुबी छ कि इन्डियाको तर्फ बोलेको होइन, त्यो खुबी हामीमा पैदा हुनु पर्यो क्या, त्यो लागु हुनु पर्यो। आज के भनेको छ, म राजनीतिको त खासै कुरा जान्दिनँ है, दिनेहरू कति मिटिङ बस्छ, के के गर्छ यो राजनीतिक दलहरू, मन्त्रीहरू, है आज यो गठन त्यो गठन भन्छ, आखिर भयो चाहिँ के त? यिनीहरूले चाह्यो भने एक दिनको मिटिङले नेपाललाई कहाँबाट कहाँ पुर्याउन सक्छ। सत्यतामा आउनु पर्यो, देखावटीमा होइन क्या। सबै छ, ठाउँ ठाउँमा पीठ छ, बनाऊ पार्टी पौवा त्यत्रो त्यत्रो संरक्षण, हाम्रो चाहिँ कस्तो राम्रो राम्रो चाहिँ कला संस्कृति त्यो सबै त नासिरहेको छ। यो जुन अहिले हाम्रो भक्तपुरभित्र त छ बनाइराखेको नगरपालिका, अरू अरू ठाउँमा पनि त कति छ नि त। जस्तो दोलखा जानुहोस् होइन, अब अहिले सिन्धुपाल्चोकको कुरा गर्नुपर्दा सिन्धुपाल्चोकमा त्यो मन्दिरलाई कसले चिन्ने? चार नारायणको शिर त्यहाँ हुनुहुन्छ, चार नारायणको शिर भन्दा ठुलो अरू मन्दिर को रहेछ त्यो बुझिदिनुहोस् ल, त्यो छ भन्दा त्यहाँ पनि त बिग्रिरहेछ, नासिरहेछ। यो खोज चाहिँ सरकारको हुनु पर्यो क्या। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, मैले अस्तिको एउटा भिडियोमा पनि भनेको थिएँ र आफै लाइभ आउँदाखेरि पनि एक दुईवटा चित्त नबुझेको कुरामा म आउँछु, लेखेर बस्नलाई अलिक गाह्रो लागेर। नेपाल भनेको चाहिँ एउटा चाहिँ एकदमै ओरिजिनल पीठले भरिएको ठाउँ हो, तर यहाँ के छ, सबै कुराहरू चाहिँ संरक्षण छैन क्या। जस्तो तपाईँ पुरानो पुरानो मन्दिरहरूमा जानुहोस्, त्यहाँ कति झार लेउ पलाएर बसेको हुन्छ, एकदम भत्किरहेको हुन्छ, बिग्रिराखेको हुन्छ। हाम्रो सरकारको ध्यान छैन त्यहाँ। अहिले मान्छेहरूलाई आफ्नो टोयलेट बाथरुम टिलिक्क टल्केको चारैतिर कस्तो सजी सजावट चाहिन्छ, एउटा मलमूत्र फ्याँक्ने ठाउँ भने मन्दिर भत्केको आज कसैको नजर जाँदैन। यो एउटा मलाई चित्त नबुझेको कुरा हो। म चाहिँ यसमा चाहिँ आवाज उठाइराखेको छु, आसनमै बसेर पनि आवाज उठाइराखेको छु। यस्तो कैयौँ ठाउँमा छ। गर्दाखेरि हाम्रो त्यो सत्यतालाई चिन्नु पर्यो क्या। सबै राजनीतिक दलहरूले यस्तो कुरामा चाहिँ उहाँहरूको ध्यान गएको छैन र अहिले जति विरोध भएको पनि मलाई चाहिँ यो राजनीतिक षड्यन्त्रै जस्तो लाग्छ। गर्दाखेरि हाम्रो चाहिँ इन्डियामा नभएको चिज यहाँ छ, यहाँ नभएको चिज इन्डियामा छ। म इन्डियाको पनि इज्जत गर्छु, जुन हामीलाई चाहिने महत्त्व शिक्षा त्यहाँ छ नि त। अहिले जति पनि बनारस भनेको ठाउँ चाहिँ एउटा चाहिँ संसारले टेक्नुपर्ने ठाउँ, एकदम ठुलो तीर्थस्थल छ त्यहाँ। त्यहाँ त्यो ठाउँमा चाहिँ शिक्षा छ, जस्तो अज्ञानी पनि जाँदाखेरि त्यो ठाउँमा टेक्दाखेरि भनेको एकदम आनन्द आउँछ त्यहाँ, किनभने संसारले यो हाम्रो अहिले अब यस्तो अरूमा नजाउँ, देवशक्तिहरूमा नजाउँ, आम कुरामा जानु सक्नुहुन्छ तपाईँहरू। जस्तो मन्त्रीहरूले ठुल्ठुलो हाम्रो चाहिँ विश्वेश्वर प्रसादहरू सबैले चाहिँ शिक्षा लिएको ठाउँ हो त्यो। जस्तो त्यहाँ बनारस भनेको चाहिँ पहिला हाम्रो नेपालमा नभएको शिक्षा त्यहाँ थियो, त्यहाँ अध्ययन गरेर आउनुभएको गुरुहरू हो। अनि भगवान् बुद्धले पनि गयामा गएर शिक्षा लिएको ठाउँ, ज्ञान लिएको ठाउँ हो। जस्तो अज्ञानी पनि त्यो काशी जस्तो ठाउँमा टेकेपछि चाहिँ आनन्द हुन्छ। म त्यहाँको पनि इज्जत गर्छु र काशी र हाम्रो भक्तपुर धेरै रिलेसन भएको ठाउँ हो है। अब त्यहाँ मान्छेहरूले भन्छन् जस्तो अहिले के बुझ्नमा आयो त, हाम्रो भक्तपुर जस्तो हाम्रो नेपाल त झनै ठुलो तीर्थस्थल छ, तर बुझ्ने यहाँ को छ त? तालचा लाएर राखेको छ, ढोका लाएर राखेको छ। यिनीहरूको चाहिँ एक त राजनीतिकमा कुरा नमिलेर, राजनीतिक दलहरूमा कुरा नमिलेर, अर्को कुरा जनता त अलि थोरै अशिक्षित थियो पहिलाको मान्छेहरू, हराउँछ भनेर पनि तालचा लायो होला यो कुरा हुनु। र अब यो इन्डिया र नेपालको जुन लडाइँ, यो चाहिँ राजनीति पक्षबाट भएको देख्दछु है, राजनीतिक पक्षबाट भएको देख्दछु। इन्डिया र नेपालको शत्रु खासै राम्रो होइन, किनभने यो दुईटा रिलेटिभसिप भएको देश हो। नेपाल इन्डिया बिना हुँदैन, इन्डिया नेपाल बिना हुँदैन, मैले देखेको चाहिँ। र उनीहरूले मन्दिर चम्काउनु, देखावटी गर्नु, यो देखावटीलाई उहाँहरूको खुबी हो। त्यो खुबी हामी नेपालीमा हुनु पर्यो, त्योभन्दा राम्रो ठाउँ बन्छ भोलि। अर्काको उन्नति र प्रगतिमा हामी ईर्ष्या गर्नु भएन।
हजुरले यो हो त्यो हो यहाँ त्यहाँ भन्दा पनि आफ्नो पनि प्रचार गर्नु पर्यो, आफ्नो देखाउनु पर्यो भन्न खोज्नु हो।
बास बास बास, ओरिजिनल चाहिँ नेपालमा छ एक दुईवटा, र उहाँ पनि छ यहाँ पनि छ। उहाँहरूको खुबी हो नि त्यो चम्काउने, देखाउने, प्रदर्शन गर्ने भने। मैले अघि भने नि जुन तालचा लाएर राखेको छ त्यो होला पुरानो बाउबाजेहरूले गरेर त्यो नियम पूजा त्यो छुट्टै दिए पनि हाम्रो पनि प्रचार गर्नुपर्छ। त्यो हाम्रो नेपाल सरकारको कमी कमजोरी हो क्या मैले भन्न खोजेको।
हस्, thank you so much.
हजुर हस्। आदेश भन्दाखेरि आमाको आदेश छ, नभएको होइन, पक्कै पनि छ यो। अर्को कुरा म चाहिँ धर्म विरोधीमा परिनँ, म सबै धर्मको चाहिँ सम्मान गर्न चाहन्छु। अझ मैले मसँग जति पनि आमाको महाकाली मा सेवा समिति अथवा महाकाली माको यहाँ चाहिँ आसनमा जति पनि जुड्न आएको भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने पहिला समानतामा जाउँ, त्यस पछाडि सनातनमा जाउँ। सबै धर्मको इज्जत गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक अर्काको इज्जत नगर्नाले गर्दाखेरि आज अलिकति हाम्रो समाजमा झै झगडा जस्तो विरोधीहरू एक अर्कामा चाहिँ आक्रोश यस्तो बढिराखेको देख्छु। त्यसको लागि चाहिँ म चाहिँ अब अहिलेलाई चाहिँ यस्तो कुरामा जानु उचित हो जस्तो चाहिँ मलाई लाग्दैन।